नमस्कार, म अभिषेक ढकाल। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सचेतक न्युज.कम अनलाइन पत्रिकाको आधिकारिक युट्युब च्यानल र फेसबुक पेज। मकवानपुर जिल्लामा रहेर विभिन्न समसामयिक विषय उठाउँदै आएका हामी मकवानपुर जिल्ला शैक्षिक क्षेत्रको हब बन्दै गइरहेको छ। मकवानपुर जिल्लाका कलेजहरूमा 2081 सालका लागि कक्षा 11 र 12 का भर्नाहरू धमाधम खुलिरहेका छन्। यसै विषयमा कक्षा 11 का नयाँ भर्ना गर्दै गरेका विद्यार्थीहरूका लागि शैक्षिक क्षेत्रमा कुन विषय लिने, कुन विषय चाहिँ नेपालमा बसेर र वैदेशिक रोजगारीका लागि पनि राम्रा हुन सक्छन्, नेपालकै पहिलो IT college city कलेजका विशेषताहरू के के छन्, यस कलेजमा कुन कुन विषयहरू अध्ययन अध्यापन हुन्छ, यस कलेजमा पढ्न आउने विद्यार्थीका लागि के कस्ता सेवा सुविधा रहेका छन्, यस विषयमा हामीलाई जानकारी दिनका लागि हामीमाझ आज कुरा गर्दै हुनुहुन्छ हेटौँडा उपमहानगरपालिका 5मा रहेको सिटी कलेजका व्यवस्थापकीय प्रमुख हरिहर खतिवडाज्यू। आउनुहोस्, उहाँसँग आज हेटौँडा 5मा रहेको सिटी कलेजका बारेमा केही जानकारी लिउँ। नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
सर्वप्रथम त सम्पूर्णमा नमस्कार। म हरिहर खतिवडा, यस हेटौँडा सिटी कलेज जेनिथका व्यवस्थापकीय विभाग प्रमुख। यस हाम्रो हेटौँडा सिटी कलेज जेनिथ हेटौँडाको एकदमै रमणीय क्षेत्र हेटौँडा 5 पिपलीमा पर्दछ, जुन हाम्रो बुद्ध चोकबाट 2-2.5 किलोमिटर पूर्वपट्टि पर्दछ। यस हेटौँडा सिटी कलेज को नामै भन्नुपर्दा हामी सबैले सुनेको जानिराखेकै first and one and only IT college of Hetauda हो। यहाँ चाहिँ विभिन्न संकायमा पढाइ हुन्छ। यहाँ हाम्रो कलेजमा नर्सरीदेखि लिएर +2 र ब्याचलर लेभलका पनि पढाइ हुन्छ। त्यसैले यो एउटा इन्जिनियरिङ पढाइ हुने कलेज हो। हाम्रो हेटौँडा सिटी कलेज जेनिथ सबै कुरामा यो एउटा वातावरणीय हिसाबले, पढाइको हिसाबले सबै कुरामा एक उत्कृष्ट शैक्षिक संस्था हो हाम्रो हेटौँडाको।
यस जिल्लामा विभिन्न कलेजहरू सञ्चालनमा छन्। यसै सञ्चालनमा रहिरहेर चलिरहेका कलेजहरूमध्ये यस सिटी कलेजलाई नै विद्यार्थीले आफ्नो गन्तव्य रोज्नुपर्ने कारण के, यसको बारेमा थोरै बताइदिनुहोस् न।
भने जस्तै गरी प्रमुख संकायहरूमध्ये साइन्स, व्यवस्थापन म्यानेजमेन्ट र ल, यी तिनै विषयहरू जहाँ पढे पनि थ्योरिटिकल पढाइ जहाँ जुनसुकै संस्थामा पनि हुन्छ। तर हाम्रो मुख्य ध्येय भनेको चाहिँ विद्यार्थीहरूले जब थ्योरिटिकल ज्ञान लिन्छन् त्यसपछिबाट उहाँहरूले व्यवहारिक रूपमा त्यो ज्ञानलाई उतारेर सिक्नुभयो, बुझ्नुभयो भने त्यो ज्ञान उहाँहरूको जीवनकालभरि रहिरहन्छ। साइन्समा तपाईँले मुख्य विषयहरू फिजिक्स, केमिस्ट्री, बायोलोजी, यी तिनै विषयहरू एकदमै प्रयोगात्मक विषय रूपमा चाहिँ प्रयोगशालामा प्रयोगात्मक गरेर चाहिँ सिक्नुपर्ने, जान्नुपर्ने विषयहरू हुन्। त्यस्तै गरेर हाम्रो म्यानेजमेन्टमा कम्प्युटर साइन्स, होटल म्यानेजमेन्ट, यी विषयहरू त्यस्तै प्रयोग अनिवार्य रूपमा प्रयोगात्मक गर्नुपर्ने विषयहरू हुन्। हामीले के कुरामा हामी आफै हाम्रो संस्था र हामी यो संस्थाका मेम्बरहरू चाहिँ गर्व गर्छौँ भने हाम्रो हरेक विषयको लागि, चाहे तपाईँ फिजिक्स भन्नुहोस्, चाहे केमिस्ट्री भन्नुहोस्, चाहे तपाईँ बायोलोजी भन्नुहोस्, यो सबै विषयहरूको त हाम्रो एकदम सेपरेट सेपरेट एकदम हाई इक्विप्ड ल्याब रहेको छ है। विद्यार्थीहरूलाई जुन कुरा हामीले कक्षामा सिकाइन्छ त्यो कुरो चाहिँ हामीले प्रयोगशालामा गएर फेरि उहाँहरूलाई आफ्नै हातबाट गर्न लगाइन्छ। त्यस्तै गरेर तपाईँको म्यानेजमेन्टमा कुरा गर्नुपर्दा त्यहाँ विशेष गरी दुईवटा ब्रान्च हुन्छ, कम्प्युटर साइन्स र होटल म्यानेजमेन्ट। कम्प्युटर साइन्सको त मैले अघि पनि जोडेको थिएँ, हाम्रो हेटौँडा सिटी कलेज चाहिँ first IT college of Hetauda हो। यसमा इन्जिनियरिङ सोसरको चाहिँ पढाइ हुन्छ। भनेपछि यहाँ कम्प्युटर इन्जिनियरै पढाइ हुने कलेजमा कम्प्युटरको त कुरै भएन। करिबन 75वटा कम्प्युटर, 2वटा कम्प्युटर ल्याब, त्यही पनि एकदम स्तरीय खालको कम्प्युटरहरू हाम्रो कलेजमा रहेको छ। त्यही कम्प्युटर ल्याबमा नै हामीले +2का भाइ बहिनीहरूलाई पनि प्रयोगात्मक शिक्षा दिन्छौँ। त्यस अर्थमा पनि हाम्रो धेरै राम्रो छ। र सँगै भन्नुपर्दा होटल म्यानेजमेन्ट हेटौँडामा, मकवानपुर जिल्लामा के हो होटल म्यानेजमेन्ट भन्ने कुरा थाहा नहुँदा पनि हाम्रो यस हेटौँडा सिटी कलेज जेनिथले पहिलो पटक चाहिँ होटल म्यानेजमेन्टको शिक्षा चाहिँ यहाँ भित्र्याएको हो। अहिले त हामीले अन्य संस्थाहरू पनि पाउन सक्छौँ, तर यही हाम्रै संस्थामा भएको जस्तो ल्याब अन्त पाउन सक्दैनौँ, जहाँ चाहिँ विभिन्न किसिमका चाहिँ होटलमा आवश्यक पर्ने सबै खालका हामीले माथि छैटौँ तलामा, हाम्रो छैटौँ तलाको बिल्डिङमाथि हामीले गएर हेर्न सक्छौँ। म भाइ बहिनीहरू, सम्पूर्ण भाइ बहिनीहरूलाई नै आग्रह गर्छु, मैले भनेको कुराहरू तपाईँहरूले एकचोटि आएर हेरेर कन्फर्म गर्नुहोला। हाम्रो छैटौँ तलामा होटल म्यानेजमेन्टको ल्याब छ, एकदमै स्तरीय ल्याब छ। सबै किसिमको 5 स्टारको होटलमा चाहिँ आवश्यक पर्ने कुराहरू त्यहाँ गएर लागू हुने कुराहरू यहीँ सिकाइ हुने गरी हामीले ल्याबहरू तयार गरेका छौँ। त्यही भएर पनि प्रयोगात्मक शिक्षा लिनको लागि पनि सम्पूर्ण भाइ बहिनीहरू यही हेटौँडा सिटी कलेज जेनिथमै आउनु हुन मैले आग्रह गर्दछु। त्यस्तै गरी म जोडिहाल्छु, हामीसँग भएको अर्को ह्युम्यानिटिज संकायको मानविकी संकायमा कानुन पढाइ हुन्छ। यो एनइबीले लिएर आएको पनि नयाँ कोर्स हो, 2-4 वर्ष भयो र यो चाहिँ इङ्ग्लिस मिडियम र नेपाली मिडियममा पढाइ हुने भनेको हेटौँडा सिटी कलेज जेनिथ मात्रै हो, जहाँ चाहिँ इङ्ग्लिस मिडियम र नेपाली मिडियम दुवैमा प्लस टूमा कानुन संकायमा पढाइ हुन्छ, कानुनको पढाइ हुन्छ। र हामीले त्यो कानुनको पनि अब यहीँ त्यो प्रयोगशाला छैन, तर हामी के गर्छौँ, कक्षा 11 का भाइ बहिनीहरूलाई हामीले जिल्ला अदालतदेखि लिएर उच्च अदालतदेखि लिएर हो सरकारी वकिलको कार्यालयहरूदेखि लिएर बार काउन्सिलहरू सबै हामीले घुमाउँछौँ, सिकाउँछौँ। उहाँहरूलाई जिल्ला अदालतमा उच्च अदालतमा गएर बहसको बेलामा राख्छौँ, बहस गर्न सिकाउँछौँ। त्यस्तै गरी कक्षा 12मा हामीले भाइ बहिनीहरूलाई सर्वोच्च अदालत लान्छौँ, हो प्रधान न्यायाधिवक्ताको महान्यायाधिवक्ताको कार्यालय लान्छौँ, सरकारी वकिलको कार्यालय लान्छौँ, बार काउन्सिलको बार एसोसिएसनको केन्द्रीय कार्यालयहरू लगेर भाइ बहिनीहरूलाई आवश्यक पर्ने सम्पूर्ण व्यवहारिक ज्ञानहरू हामी सिकाउँछौँ। त्यही भएर पढाइ सँगसँगै व्यवहारिक ज्ञान लिएर अगाडि बढ्नको निमित्त म सम्पूर्ण भाइ बहिनीहरूलाई यस हेटौँडा सिटी कलेज जेनिथ नै रोज्नको लागि आग्रह गर्न चाहन्छु।
यस कलेजमा पढ्न आउने विद्यार्थीहरूले यस कलेजबाट के कस्तो सुविधाहरू पाउनेछन्, यसबारेमा केही बताइदिनुहोस् न।
सर्वप्रथम त सुविधाको एकदमै स्तरीय शिक्षा नै विद्यार्थी भाइ बहिनीहरूले चाहिँ पाउने सबैभन्दा ठुलो सुविधा हो। यो हाम्रो हेटौँडा सिटी कलेज जेनिथले मात्रै होइन, सिङ्गो हेटौँडाले गर्व गर्न लायक परीक्षाफल रिजल्ट आउने गरी चाहिँ हामीले शिक्षा दिने गरेका छौँ। किनभनेदेखि अब हाम्रो विगतका हामीले रिजल्टहरू हेर्न सक्छौँ है, हाम्रो प्लस टूको एनइबीको रिजल्टहरू र ब्याचलरको हाम्रो टियुको रिजल्टहरू हेर्ने हो भने धेरै पटक हाम्रो नेपालकै टपमा पनि पर्न सफल भएको परीक्षाफलहरू नै त्यसको लागि एउटा ज्वलन्त उदाहरण प्रमाण रहेको छ। अब सुविधासँगै हामीले हाम्रो यहाँको मेम्बर पढाइ त जहाँ पनि हुन्छ र पढाइको वातावरण त्यहाँ शिक्षा दिने शिक्षकहरूको पनि कुरा हामीले बुझ्नुपर्ने हुन्छ। हामी कहाँ अब साइन्सकै कुरा गर्नुपर्दा हाम्रो साइन्सको एचओडी जो हेड अफ डिपार्टमेन्ट हुनुहुन्छ उहाँ चाहिँ professor doctor Lalit Kumar Das sir हुनुहुन्छ, जसले चाहिँ नेपालमा त्यत्रो कोरोना लागेको बेलामा आपद विपदको अवस्थामा आफ्नै परिवारसँग आफ्नो परिवारका सदस्य पनि छुट्टेर बस्नुपर्ने बेलामा चाहिँ नेपालमा सिङ्गो एकजनाले मात्रै चाहिँ कोरोनाको दबाई बनाउनु भएको थियो। उहाँ सर आफै हाम्रो साइन्स विभागको चाहिँ प्रमुख हुनुहुन्छ है। त्यस्तै गरेर हामी कहाँ अन्य टिचरहरू म्याथको कुरा गरौँ, साइन्सको कुरा गरौँ, सोसलको कुरा गरौँ, because they are not only the specialist in their subject but also they are the good mentors who are devoted in your success है। अब कस्तो भने उहाँहरू चाहिँ एउटा आफ्नो विषयमा त हुनुहुन्छ है, एकदम स्पेसलिस्ट हुनुहुन्छ, तर उहाँहरू चाहिँ तपाईँहरूको लागि एकदमै के गर्दा भाइ बहिनीहरूले बुझ्नुहुन्छ, कसरी पढाउँदा राम्रो हुन्छ, एउटा उत्प्रेरक पनि हुनुहुन्छ उहाँहरू। यसलाई हामीले बुझ्नुपर्छ। हाम्रो हेटौँडा सिटी कलेज एकदमै शान्त र एकदम अलिकति कोलाहलभन्दा अलिकति पर छ, शान्त छ, एकदमै यहाँको वातावरण हरियाली वातावरण छ। र अर्को भाइ बहिनीहरूलाई हामीले एउटा स्कलरसिपको पनि व्यवस्था गरेका छौँ, छात्रवृत्तिको व्यवस्था, जुनमा चाहिँ जो गरिब हुनुहुन्छ, जेहनदार हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, पढ्न एकदमै इच्छा छ तर चाहेर पनि उहाँको आफ्नो सपना साकार बनाउनको लागि समस्या परिराखेको छ, ती भाइ बहिनीहरूलाई मध्यनजर गर्दै हामीले विभिन्न किसिमका चाहिँ स्कलरसिपको चाहिँ व्यवस्था गरेका छौँ। यो एसईको रिजल्टमा जसले ए प्लस ल्याउनु भएको भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले 100% स्कलरसिप दिएको छौँ। 100% स्कलरसिपमा पढाइ हुन्छ। त्यसै गरेर ए ल्याउनु भएको भाइ बहिनीहरूलाई 50% डिस्काउन्ट हुन्छ र बी प्लस ल्याउनु भएको भाइ बहिनीहरूलाई 25% डिस्काउन्ट गरेर हामीले पढाएका छौँ। त्यस्तै गरेर जसले आन्तरिक परीक्षा भएको हुन्छ, हरेक 3-3 महिनामा आन्तरिक परीक्षा हुन्छ, त्यो आन्तरिक परीक्षामा प्रथम स्थान हासिल गर्न सफल हुने भाइ बहिनीले 3 महिनासम्म चाहिँ स्कलरसिप पाउनुहुन्छ। द्वितीय स्थान हासिल गर्ने भाइ बहिनीहरूले 2 महिनाको र तेस्रो स्थान हासिल गर्ने भाइ बहिनीहरूले 1 महिनाको स्कलरसिप पाउनुहुन्छ। हामीले विभिन्न स्थानीय तह, नगरपालिका, र यहाँ हाम्रो वरपर भएका सम्पूर्ण नगरपालिकाका ओडाहरू सबैमा हामीले समन्वय गरेका छौँ। हामीले वडा अध्यक्षज्यूहरूलाई पनि आग्रह गरेका छौँ, यदि तपाईँको वडामा कोही एकदमै पढ्ने चाहना, रुचि भएको, इच्छा राख्ने इमान्दार जेहनदार विद्यार्थी हुनुहुन्छ र अर्थकै कारणले गर्दा, पैसाकै कारणले गर्दा उहाँहरू आफ्नो मौलिक अधिकार, शिक्षा पाउने मौलिक अधिकारबाट चाहिँ वञ्चित हुनुभएको छ भने कृपया उहाँ त्यो भाइ बहिनीहरूलाई तपाईँहरूले आफ्नो लेटर हेडमा सिफारिस गरेर पठाउनुहोस्। त्यो भाइ बहिनीहरूलाई हामी पूर्ण छात्रवृत्ति 100% स्कलरसिपमा पढाउँछौँ भनेर हामीले प्रतिबद्धता जाहेर गरेर हामीले पत्रै दिएका छौँ। यस्ता विभिन्न किसिमका हामीले भाइ बहिनीहरूलाई सुविधाहरू दिएका छौँ। मुख्य कुरा हामीले अघि पनि मैले भने, सम्पूर्ण हाम्रो ल्याबहरू राम्रो छ, हाम्रो मेन पावर राम्रो छ, हाम्रो एकदम फ्यामिलियर इन्भाइरोमेन्टमा हामीले यहाँ पढाइ हुन्छ है। त्यो किसिम त्यसले गर्दाखेरि म फेरि पनि एसईई दिएका भाइ बहिनीहरूलाई just before you take the decision, कहाँ गर्ने, के गर्ने, यो अवस्था पनि त्यस्तै हो। किनभने प्लस टूले नै पुरा सिङ्गो भविष्यको चाहिँ एउटा मार्गदर्शक गर्छ। यो समय, यो उमेर, यो टिनेज हो, यसले चाहिँ के गर्छ त, के गर्ने, भविष्यमा के बन्ने, कस्तो मान्छेको साथी सर्कलको सङ्गत गर्ने भन्ने कुराहरू डिटरमाइन गर्ने यो 2 वर्ष महत्त्वपूर्ण जीवनकालको महत्त्वपूर्ण समय हो। त्यसैले before you take the decision, please visit once our college. हाम्रो संस्था एकपटक भिजिट गर्नुहोस्। हामी यहाँ बसिरहेको हुन्छौँ, भेटौँ, कुराकानी गरौँ। तपाईँलाई विश्वास लागेपछि आफ्नै आँखाले सम्पूर्ण यहाँ भएको इन्फ्रास्ट्रक्चरदेखि लिएर यहाँ भएको प्रयोगशालाहरूदेखि लिएर सबै कुरा हेरे पछाडि हामीसँग पढाइ पढ्नको लागि हाम्रो छुट्टै एकदमै एडभान्स लाइब्रेरी छ हो, सबै कुरा हाम्रो छ। त्यो कुरा तपाईँहरूले आउनुहोस्, हेर्नुहोस्, त्यसपछिबाट बसेर डिसिजन गर्नुहोला। किनभने हाम्रो मुख्य उद्देश्य भनेको कुनै पनि भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू जहाँ पढुन् राम्रो पढुन्, जहाँ पढुन् स्तरीय शिक्षा हासिल गर्न पाउन्, त्यही उद्देश्य लिएर नै हामीले यो शैक्षिक संस्था चलाइराखेका छौँ। त्यही भएर एकपटक आउनुहोस्, हेर्नुहोस्, घुम्नुहोस् अनि आफ्नो भविष्यको मार्ग निर्देशक आफ्नो बाटो कोर्नुहोस् भन्ने म भन्न सम्पूर्णलाई आग्रह गर्न चाहन्छु।
विद्यार्थीहरूले यसै कलेजलाई आफ्नो भविष्य बनाउने गन्तव्य छान्दै गर्दाखेरि, यस कलेजमा पढ्न आउँदै गर्दाखेरि यस कलेजमा भएका IT सम्बन्धी अथवा अरू कुनै विषय लिएर विद्यार्थीले अध्ययन अध्यापन गर्दै जाँदा भविष्यमा यसै देशमा आफ्नो भविष्य सुनिश्चित हुन्छ या हुँदैन, यसबारेमा केही थोरै बताइदिनुहोस् न।
अब जो भाइ बहिनीहरूले, जो विद्यार्थी भाइ बहिनीहरूले स्तरीय शिक्षा हासिल गर्नुहुन्छ, व्यवहारिक शिक्षा हासिल गर्नुहुन्छ, पक्कै पनि त्यो भाइ बहिनीहरूको भविष्य सुनिश्चित हुन्छ। जसले मेहनत गर्ने बानी बस्छ, जसले पढेको इनडेप्थ पढेको हुन्छ, नलेज लिएको हुन्छ, त्यो भाइ बहिनीहरू जुनसुकै क्षेत्रमा गए पनि भविष्य सुनिश्चित नै हुन्छ। अहिले हामीले हेर्ने उदाहरण हो, हाम्रो यहाँ पढेको भाइ बहिनीहरूले, हाम्रो यहाँ ब्याचलरमा बिएससी सिएसआइटी र बिसिए पढ्ने भएको भाइ बहिनीहरू तपाईँले गएर खोज्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, एकजना पनि विदाउट जब छैन। तपाईँले हेर्नुहुन्छ यहाँ अहिले हामीले हेर्ने स्थानीय तहकोमा हामी तपाईँ चाहे फापरवारी जानुहोस्, चाहे गढी जानुहोस्, चाहे भीमफेदी जानुहोस्, चाहे राक्सीराङ जानुहोस्, त्यहाँको सूचना प्रविधिको प्रमुख चाहिँ हाम्रै विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। चाहे तपाईँ त्रिभुवन विश्वविद्यालयमै पनि IT सेक्टरमा हाम्रै विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। हाम्रो विद्यार्थी भाइ बहिनीहरू नेपालमा मात्रै होइन, बाहिर गएर पनि IT company खोलेर बस्नुभएको भाइ बहिनीहरू तपाईँले भेट्नुहुन्छ। यहाँ पढेको भाइ बहिनीहरूले थुप्रैचोटि एमबिबिएसमा र थुप्रैचोटि पुल्चोक लगायत एकदम राम्रो राम्रो इन्जिनियरिङ कलेजहरूमा नाम निकालेको ज्वलन्त उदाहरण तपाईँले पाउनुहुन्छ है। हामीले त आग्रह गर्छौँ, यहाँ प्लस टू र ब्याचलर सकाएर बसेका भाइ बहिनीहरू एकजना मात्र पनि बेरोजगार भएर लो म त्यहाँ पढेर चाहिँ बेरोजगार भएँ, केही पनि पाएन भन्ने उदाहरण दिनुभयो भने हामी जे पनि सहन तयार छौँ भनेर हामीले वचन नै प्रतिबद्धता गर्ने गरेका छौँ। त्यसैले म के भाइ बहिनीहरूलाई भन्न चाहन्छु भने सर्वप्रथम आफूले राम्रोसँग पढ्ने, मेहनत गर्ने बानी बस्ने र इनडेप्थ नलेज लिएर पढ्यो भने त्यो भाइ बहिनीहरू जहाँ गएर पनि जुनसुकै क्षेत्रमा गएर पनि बिक्न सक्छन्। हाम्रो यहाँ होटल म्यानेजमेन्ट पढ्ने भाइ बहिनीहरूले अहिले नै हामीले विभिन्न होटलहरूमा, पोखराको ग्रान्डी 5 स्टार होटलमा, हाम्रो सिमराको इच्छा 5 स्टार होटलहरूमा हाम्रो चाहिँ कोलाबोरेसन भएको हुन्छ। त्यहाँ हामीले इन्टर्न गर्न पठाउँछौँ र इन्टर्न गरिसकेपछि भाइ बहिनीहरूलाई, थुप्रै भाइ बहिनीहरूलाई त राम्रो काम गरेको हुनाले त्यहाँ नै जब चाहिँ प्रोभाइड गर्नुभएको छ है। त्यसरी आफैले नै थुप्रै हेटौँडामै थुप्रै होटलहरू खोलेर बस्नुभएको छ। एउटा कस्तो भनेदेखि चाहिँ अपर्च्युनिटी चाहिँ वाइज म्यानले चाहिँ अपर्च्युनिटी क्रिएट गर्छ है। अपर्च्युनिटी खोजीमा कहाँ पाउँछ?
कहाँ अवसर हुन्छ भनेर त्यसो पछि पछि लाग्ने होइन, कसरी आम्दानी हुन्छ भनेर चाहिँ पैसाको पछि पछि जाने होइन। आफूसँग क्षमता भएपछि, अनुभव भएपछि, विज्ञता भएपछि अपर्च्युनिटी, मनी भन्ने त आफूलाई चेज गर्दै लखड्दै आउँछ। हामीले भाइ बहिनीहरूलाई त्यसै गरी गरेका छौँ। त्यो कुरा हाम्रो पास आउट भइसकेका भाइ बहिनीहरूलाई, यहाँ पढाइरहनुभएका विद्यार्थी भाइ बहिनीका अभिभावकहरूलाई तपाईँहरूले पनि सोध्न बुझ्न सक्नुहुन्छ। पास आउट भएको त भए, यहीँ पढ्दै गरेका भाइ बहिनीहरूले पनि 2-3 लाखसम्म कमाउने तपाईँहरूले थुप्रै विद्यार्थी भाइ बहिनी हुनुहुन्छ। हाम्रो ब्याचलरको चाहिँ 6th, 7th, 8th semester पढाइरहेको भाइ बहिनीहरूलाई हेर्नुभयो भने थुप्रैले 80,000 त उहाँहरूको चाहिँ एकदमै मिनिमम वेज भनेर भन्दा पनि हुन्छ है। यो कुराहरू मैले तपाईँहरूलाई भने, एकचोटि तपाईँहरूले हाम्रै पढिरहेका भाइ बहिनीहरू, पास आउट भएको भाइ बहिनी र उहाँको अभिभावकज्यूहरूलाई सोधेर पनि हाम्रो कलेजमा पढ्दाखेरि भविष्य सुनिश्चित हुन्छ हुँदैन भनेर बुझ्न सक्नुहुन्छ। म दाबी गरेर भन्न सक्छु, गर्व गरेर भन्न सक्छु, हाम्रो पढाइमा चाहिँ व्यवहारिक ज्ञान पढाइ हुन्छ, उत्कृष्ट शिक्षा पढाइ हुन्छ, उत्कृष्ट शिक्षा हामीले भाइ बहिनीहरूलाई दिन्छौँ। त्यसै हुनाले उहाँहरूको भविष्य नेपालमा त छँदैछ, बाहिर गए पनि हामीले त्यो 3D काम भन्छ नि, डर्टी डेन्जरस काममा होइन, एकदम स्तरीय काममा आफूलाई स्थापित गर्न सक्ने गरी भाइ बहिनीहरूलाई हामीले तयार गरेका हुन्छौँ।
हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा यस सचेतक न्युज.कम अनलाइन पत्रिकाको आधिकारिक युट्युब च्यानल र फेसबुक पेज हेरेर बसिरहनुभएका विद्यार्थीलाई र यस कलेजका बारेमा हामीले जति पनि जानकारी दियौँ, यसका बारेमा अन्तिममा हजुरले यस कलेज र आफ्नो तर्फबाट थोरै केही भनिदिन चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
र अन्त्यमा यसरी हाम्रो संस्थाको बारेमा सत्य तथ्य कुरा बाहिर ल्याउन र हेटौँडाको जनमानसमा पुर्याउनको लागि सहयोग गर्नुहुने यो सम्पूर्ण सचेतक न्युज.कमका सम्पूर्ण परिवारलाई पनि म व्यक्तिगत तर्फबाट र सिङ्गो हेटौँडा सिटी कलेज जेनिथको तर्फबाट पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। नमस्कार।